नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा हाते ट्र्याक्टर मर्मत सम्बन्धी एक हप्ते तालिम सम्पन्न भएको छ। छत्रदेव गाउँपालिकाको आयोजना र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम तथा स्वरोजगार कार्यक्रमको आर्थिक सहयोगमा एक हप्ते तालिमको आयोजना गरिएको थियो। कृषि पेसा प्रविधि मैत्री बनेसँगै गाउँ गाउँमा भित्रिएका हाते ट्र्याक्टर बिग्रदा समेत मर्मत गर्ने दक्ष प्राविधिकहरू नहुँदा समस्या हुन थालेपछि हाते ट्र्याक्टर मर्मत सम्बन्धी तालिम सञ्चालन गरिएको छत्रदेव गाउँपालिकाका उपाध्यक्ष तुलसादेवी श्रेष्ठले बताए। तालिममा गाउँपालिकामा रहेका 8वटा ओडाका एक एक जना गरी 8 जनाको सहभागिता रहेको थियो। पछिल्लो समय गाउँमा गोरु पाल्ने र गोरुले जोत्ने कृषकको संख्या घटेको छ। कृषकहरू हाते ट्र्याक्टरतर्फ आकर्षित भएका छन्। छत्रदेव गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 का अध्यक्ष बालकृष्ण श्रेष्ठले तालिममा सिकेको सिपलाई सदुपयोग गरेर स्वरोजगार बन्न सहभागीलाई आग्रह गरे। तालिममा सहभागी सबैलाई मर्मत सामग्री हस्तान्तरण गरिएको थियो। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिराम नेउपानेले तालिममा सिकेका सिपलाई व्यवहारमा उतारी कृषि पेसालाई आधुनिकीकरण गरी सहज तरिकाबाट सेवा दिन सबैलाई आग्रह गरे।
क्यान्सर रोग न्यूनीकरणको लागि झापामा सरकारी र निजी क्षेत्रका संघ संस्थाले हातोमालो गर्दै अगाडि बढ्ने भएका छन्। 21औं विश्व क्यान्सर रोग विरुद्धको दिवसको अवसरमा बिहिबार झापाको बिर्तामोडमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालद्वारा आयोजित क्यान्सर रोकथाम तथा नियन्त्रणमा सरोकारवाला निकायको भूमिका विषयक अन्तर्क्रियामा सहभागीहरूले क्यान्सर रोग न्यूनीकरणको लागि सहकार्य गर्दै अगाडि बढ्ने जनाएका हुन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र प्रसाद यादवले झापामा दिन प्रतिदिन क्यान्सर रोगीको संख्या बढ्दै गएको बताए। अस्पतालकी स्त्री रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालले पाठीघरको क्यान्सर महिलाको लागि जोखिमयुक्त भएको बताइन्। कार्यक्रममा स्वास्थ्य कार्यालय झापाका अधिकृत जीवन चम्लगाई, बिर्तामोड नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तुलसी पोखरेल, नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष तारामणि सापकोटा, वीरता लेडी जेसिसकी अध्यक्ष स्वस्तिका आचार्य, रोट्याक मिड टाउन बिर्तामोडकी भाइरस प्रेसिडेन्ट सालु कोइराला लगायतले क्यान्सर रोगले पारेको प्रभाव र भावी दिनमा गर्नुपर्ने योजनाको बारेमा जानकारी गराएका थिए। पूर्वाञ्चल क्यान्सर अस्पतालकी अध्यक्ष इन्दिरा गिरीको अध्यक्षतामा भएको कार्यक्रममा कार्यकारी निर्देशक दुर्गा प्रसाईले क्यान्सर रोग लाग्दा आफूले भोग्नु परेको अवस्थाको बारेमा प्रकाश पारेका थिए। पूर्वाञ्चल क्यान्सर अस्पतालले क्यान्सर रोग विरुद्धको दिवसमा बिर्तामोडमा र्यालीको आयोजना समेत गरेको थियो।
राजनैतिक माग राख्दै दलहरूले आह्वान गर्न थालेका बन्द हडतालको चौतर्फी असर गर्ने भन्दै पूर्वका सर्वसाधारण तथा व्यवसायीहरूले बन्दको विकल्प खोज्न दलहरूलाई सुझाएका छन्। संवैधानिक निकायहरूमा गरिएको नियुक्तिलाई बलमिच्याइको संज्ञा दिँदै नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका कारण जनजीवन प्रभावित बनिरहेको समयमा सर्वसाधारण तथा व्यवसायीहरूले बन्दको विकल्प खोज्न दलहरूलाई सुझाव दिएका हुन्। लामो समयसम्म कोरोना कहरका कारण व्यापार व्यवसाय ठप्प भएर भर्खर पुनः सञ्चालनमा आउन थालेको समयमा व्यापार व्यवसायलाई प्रभावित गर्ने गरी बन्द हडताल गर्न नहुने सुझाव दिँदै उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले बन्द हडताल सदाका लागि बन्द गर्न आग्रह गरे। कोरोनाका कारण पर्यटन व्यवसाय धराशायी बन्ने अवस्थामा पुगिरहेको समयमा राजनैतिक दलहरूले स्वार्थका लागि गर्ने बन्दले थप असर गर्ने भन्दै बन्दको विकल्प खोज्न होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुलीले दलहरूलाई अनुरोध गरे। बन्द राम्रो होइन, बन्द सदाका लागि बन्द गर्न जनता तथा उद्योगी व्यवसायीहरू सबै जुटेर लाग्नु पर्नेमा युवाहरूले जोड दिएका छन्।
पाल्पाको रामपुर नगरपालिकाले वडा नम्बर 1 र 2 का अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरेको छ। अपाङ्गता भएका नागरिक तथा ज्येष्ठ नागरिकहरूको सहजताको लागि वडा नम्बर 1 को कार्यालयमा शिविर सञ्चालन गरी परिचय पत्र वितरण गरेको हो। नगरपालिका कार्यालय बेझाड बजारबाट पर रहेका वडाका नागरिकहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै सञ्चालित शिविर मार्फत 36 जना ज्येष्ठ नागरिक र 15 जना अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र प्रदान गरेको थियो। साथै शिविर मार्फत नगरपालिकाले कालीगण्डकी आँखा तथा कान उपचार केन्द्रको प्राविधिक सहयोगमा शिविर मार्फत आँखा परीक्षण पनि गरेको थियो। निशुल्क आँखा परीक्षण शिविरबाट 121 जनाले सेवा लिएका छन्, जसमध्ये 6 जनाको मोतिया बिन्दुको अपरेसन गर्नुपर्ने देखिएको आँखा उपचार केन्द्रका प्रमुख सुन्दर राणाले बताए। शिविरको शुभारम्भ गर्दै रामपुर नगरपालिकाकी उपप्रमुख विष्णु देवी घिमिरे आचार्यले जनताको सहजता र सेवामा सबैको समान पहुँच भन्ने उद्देश्यले शिविर मार्फत सेवा प्रदान गरिएको बताइन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम आचार्यले नगरपालिका कार्यालयमा सेवा लिनको लागि पर रहेका नागरिकहरूको लागि मध्यनजर गरेर बाँकी ओडाहरूमा पनि घुम्ती शिविर मार्फत परिचय पत्र वितरण गरिने जानकारी दिए।
स्थानीय सरकारले हिंसामा परेका दिदीबहिनीहरूलाई वासस्थानका लागि प्रदेश सरकारको सहयोगमा दोलखाको सदरमुकाम चरीकोटमा सेफ हाउसको निर्माण गरेको छ। महिला सशक्तिकरण र लैङ्गिक हिंसा निवारणका लागि पर्याप्त बजेट विनियोजन गरी लैङ्गिक स्थानीय सरकारले उत्तरदायी शासन प्रणाली स्थापना गर्न लागेको हो। महिलाको प्रजनन स्वास्थ्य अधिकार संरक्षण सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिई महिला तथा बालिका उप हुने हिंसा निवारणमा पुरुष सहभागिता प्रवर्धन समेत सरकारले योजना बनाएको भीमेश्वर नगरपालिकाकी उपप्रमुख कमला बस्नेतले बताएकी छन्। उपप्रमुख कमला बस्नेत महिला सशक्तिकरण गरी लैङ्गिक हिंसा मुक्त तथा न्यायपूर्ण समाज निर्माणका लागि असल अभ्यासहरूको आदान प्रदान भीमेश्वर नगरपालिकाले गरिरहेको बताएकी छन्। महिला हिंसाका घटनामा स्थानीय तह, प्रदेश सरकार र आयोगबीच लैङ्गिक संवेदनशीलतापूर्वक पीडितको गोपनीयता संरक्षण गर्दै हिंसा सम्बन्धी घटनाहरूको उजुरी लिने र आवश्यक सहायता उपलब्ध गराउने कार्यमा समन्वयात्मक कार्य गर्दै आएको उपप्रमुखको भनाइरहेको छ। अन्तर्राष्ट्रिय दस्तावेजमा सरकारले महिला पुरुष बीचको सबै असहमति हटाउने सहमति गरिसकेकाले नेपाली महिलाहरूले हिंसाबाट मुक्त हुनेछन्, राष्ट्रिय महिला आयोगकी मुद्दा व्यवस्थापक विमला खड्काले बताएकी हुन्। प्रहरी नायब उपरीक्षक भेषराज रिजालले अधिकांश हिंसाका घटनाहरूको अध्ययन, अनुसन्धान र अनुगमनमा सहकार्य गर्ने तथा एकीकृत सूचना प्रणाली स्थापना गर्ने नेपालमा लैङ्गिक हिंसाको अवस्था 2020 को प्रतिवेदन अनुसार नेपाल 153 राष्ट्रमध्ये 101 स्थानमा रहेको बताएका छन्।
गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले प्रदेशका सबै जिल्लामा कृषि तथा पशु क्षेत्रका कार्यालय स्थापना गरिसकेको बताएका छन्। मन्त्री थापाले मुलुक संघीय गणतान्त्रिक अभ्यासमा लाग्दा विस्थापित भएका सबै कार्यालयहरू स्थापना गरेको बताएका हुन्। 3 वर्ष पहिला विस्थापित भएको जिल्ला पशु सेवा कार्यालयलाई भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको रूपमा उद्घाटन गर्न पर्वत आएका थापाले कृषि क्षेत्रमा गण्डकी प्रदेशले महत्वाकांक्षी योजनाहरू निर्माण गरेको बताएका हुन्। 5 लाख भन्दा बढी जनसंख्या रहेको प्रदेशमा 4 लाख मानिसहरू कृषि र पशुपालनका क्षेत्रमा लागेको, व्यक्तिगत अनुदानभन्दा सहकारी र फर्मको अनुदानलाई प्राथमिकता दिएको मन्त्रालयले जनाएको छ। भूमिको क्षेत्रमा पनि चक्लाबन्दी र भूमि बैंकको कामलाई ऐन बनाएर लागू गर्न लागेको मन्त्रालयले जनाएको हो।
भक्तपुरको दुधपाटी स्थित भाजु पोखरीको बीचमा रहेको जलेश्वर मन्दिरको निर्माण कार्य अघि बढेको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति सहितको टोलीले बिहिबार पोखरीको बीचमा रहेको मन्दिरको शिलान्यास गरेका हुन्। जलेश्वर मन्दिरको निर्माण हुन लागेको पोखरी झण्डै 800 वर्ष पुरानो रहेको कुरा भक्तपुर महानगरपालिकाले अध्ययन गरेर निकालेको प्रतिवेदनमा उल्लेख छ। नगरपालिकाको प्रारम्भिक अनुसन्धानले पोखरीको मध्यभागमा अवस्थित शिखर शैलीको मन्दिरमा जलेश्वरको मूर्ति रहेको देखाएको छ। सोही अनुसार अहिले मन्दिर बनाउन लागि नगर प्रमुख प्रजापतिले जानकारी दिए। उनले भक्तपुर नगरपालिकाले गरिरहेको सम्पदा संरक्षण कार्यले भक्तपुरको आन्तरिक र बाह्य पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले जनताको मन जित्दै सांस्कृतिक तथा ऐतिहासिक सम्पदा निर्माणको कार्यलाई अघि बढाउँदै लैजाने धारणा राखे। शिलान्यास कार्यक्रममा प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले पोखरीको अध्ययन अनुसन्धान गर्ने मौका पाएकोमा गौरवान्वित महसुस भएको बताए। सुनसरी प्रहरीले ठूलो परिमाणको गाँजा बरामद गरेको छ। इनरुवा नगरपालिका 1 बलाहा नहर चोकबाट को 1 6 9852 नम्बरको स्कर्पियो गाडीमा प्रहरीले 250 केजी गाँजासहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चालक भोजपुर हतुवागढीका अर्जुन खड्का र धरान उपमहानगरपालिका 1 का ज्याक्सन श्रेष्ठ रहेका छन्। खड्काको साथबाट 154,000 नगद र 2 थान खुकुरी समेत बरामद भएको छ। बाहिरबाट प्लास्टिक तथा बोराले प्याकिङ गरी कपडाको रोल जस्तो देखिने गरी 9वटा बोरामा प्याक गरेर राखिएको गाँजा प्रहरीले बरामद गरेको हो।
धनकुटाको सीमावर्ती क्षेत्रबाट मोरङको बाटो हुँदै गाँजा भारततर्फ लैजान लागि प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा बराह क्षेत्रको चतरादेखि पन्छाउँदै प्रहरीले गाँजा बरामद गरेको हो। पहिलो पटकको प्रहरी चेकिङ छलेर भागेको गाडीलाई इनरुवा दुहबी सडक खण्डबाट प्रहरीले नियन्त्रणमा लिएको हो। गाडी भाग्ने क्रममा को 1 ब 2436 र को 1 ब 2105 नम्बरको मोटरसाइकललाई क्षति पुगेको छ। त्यस्तै चतरा कोशी पुल नजिक चेकिङमा खटिएका प्रहरी जवान उदय राई घाइते भएका छन्। पक्राउ परेका दुवैजनालाई लागू औषध नियन्त्रण ऐन अनुसार कारबाही अघि बढाइने प्रहरीले जनाएको छ।
1 अर्ब 60 करोड 50 लाखको लागतमा पोखराको लेखनाथ स्थित तालचोकदेखि बेगनास तालसम्मको सडक विस्तार हुने भएको छ। प्रति किलोमिटर लागतको आधारमा यो सडक सबैभन्दा महँगो हुनेछ। विश्व बैंकको आर्थिक सहयोगमा बन्न लागेको उक्त सडकको DPR समेत तयार भइसकेको पोखरामा बुधबार आयोजित कार्यशालामा जानकारी गराइएको हो। 3.28 किलोमिटरको उक्त सडक 4 लेनको हुनेछ। सडक दायाँ बायाँ साइकल ट्र्याक, पैदल मार्ग, व्यवस्थित नाला, हरियाली, व्यवस्थित पार्किङ र सडकमा सौर्य बत्ती राखिने इन्जिनियर नवराज बोहराले जानकारी दिए। सडकमा आधुनिक प्रविधिको उच्चतम प्रयोग गरिने उनको भनाइ थियो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले वर्षौंदेखिको सपना पूरा हुन लागेको भन्दै उक्त सडक महानगरको नमुना र गौरवको सडक बन्ने बताए। निकै महँगो मूल्यमा बन्न लागेको उक्त सडक निर्माणपछि बेगनास ताल क्षेत्रको पर्यटकीय सम्भावना समेत बढेर जाने उनको भनाइ छ। बाटो विस्तार गर्ने क्रममा खानेपानी, विद्युत र टेलिफोनको स्थानान्तरणको कार्यमा सम्बन्धित कार्यालयले महानगरको सरसल्लाहमा मात्र गर्नुपर्ने उनले बताए।
स्थानीय तहको निर्वाचन भई गाउँ गाउँमा सिंहदरबार पुगेपछि बागलुङ नगरपालिकाले जबरजस्ती रूपमा कब्जा गरेको कृषि ज्ञान केन्द्रको भवन खाली नगरेपछि साँगुरो कोठामा कार्यालय उद्घाटन गरेर सेवा सुरु गरिएको छ। सरकारले गण्डकी प्रदेशका 11वटै जिल्लामा कृषि ज्ञान केन्द्र कार्यालय पुनः स्थापना गरी किसानलाई सहज रूपमा सेवा दिने निर्णय गरेको लामो समयपछि बागलुङमा कार्यालय स्थापना भएको छ। कार्यालयको गण्डकी प्रदेशका कृषि मन्त्री लेखबहादुर थापाले एक कार्यक्रमबीच कृषि ज्ञान केन्द्र बागलुङको उद्घाटन गरे। सङ्घीयतासँगै तात्कालीन कृषि विकास कार्यालय बागलुङबाट सरेर पर्वत गएपछि बागलुङ नगरपालिकाले जबरजस्ती कब्जा गरेर बसेकोमा कृषि ज्ञान केन्द्रका लागि खाली नगरेपछि कृषि विकास कार्यालयसँगै रहेको पुरानो चार कोठे भवनमा कार्यालय स्थापना गरिएको छ। उद्घाटनका क्रममा मन्त्री थापाले किसान जहिले पनि उपेक्षित हुँदै आएको भद्र किसानलाई उपेक्षित गर्ने काम बन्द गर्नुपर्ने बताए।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले असंवैधानिक कदमलाई सच्याएर मात्र चुनावमा जानुपर्ने बताएका छन्। नेपाली कंग्रेस रामपुरले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले संविधानमा टेकेर चुनावमा जाने भएकाले संविधानलाई पहिला बचाएर मात्र चुनावमा जान सकिने बताएका हुन्। उनले संविधान नै गएपछि चुनाव लड्नुको औचित्य नरहेकाले असंवैधानिक कदमलाई सच्याएर त्यसपछि मात्र चुनावमा जाने सन्देशका साथ कंग्रेस आन्दोलनमा रहेको बताए। कंग्रेस फाइदाको लागि मात्र हिँड्ने पार्टी नभएको उनको भनाइ छ। प्रतिपक्षले रचनात्मक सहयोग गर्दा गर्दै प्रधानमन्त्री ओलीले अकालमै प्रतिनिधि सभाको मृत्यु गराउनु असंवैधानिक र अलोकतान्त्रिक भएको उनको भनाइ छ। कार्यक्रममा कंग्रेस पाल्पाका सभापति वीरबहादुर राणा, कंग्रेस तनहुँका कार्यवाहक सभापति जितप्रकाश आले लगायतले बोल्दै संविधान र लोकतन्त्रको रक्षाको लागि एकपटक जाग्ने बेला आएको बताएका थिए।
नेपाली भाषाका लघु खण्डकाव्य साथी सन्देशको एक समारोहका बीच जनकपुर धाममा लोकार्पण गरिएको छ। मयुद्दिन अन्सारीद्वारा लिखित सो लघु खण्डकाव्यको मैथिली र नेपालीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल, पूर्व सांसद महेन्द्र कुमार मिश्र र जनकपुर धामका पूर्व उपमेयर असगर अलीले संयुक्त रूपमा लोकार्पण गरेका छन्। पुस्तकको समीक्षा गर्दै पूर्व प्रधानाध्यापक एवं मैथिलीका साहित्यकार रामचन्द्र झाले भाषा शैली सरल र कथ्य उच्च रहेको चर्चा गरेका छन्। एउटा सन्देशको माध्यमले अवस्था र पीडा वर्णन गरिएको उनले बताए। पूर्व सांसद महेन्द्र कुमार मिश्रले साहित्यतर्फ युवाहरू आकर्षित हुनु राम्रो सन्देश गइरहेको बताए। कार्यक्रमको अध्यक्षता गर्दै जनकपुर धाम उपमहानगरपालिकाका पूर्व उपमेयर असगर अलीले नयाँ लेखकलाई प्रदेश सरकार र स्थानीय तहले अवसर नदिएकोमा चिन्ता व्यक्त गरेका छन्।
चिसो बढेसँगै हिमाली क्षेत्रहरूमा हिमपात भएको छ। कास्कीको उच्च पहाडी क्षेत्रहरूमा पनि बिहिबारदेखि नै हिमपात सुरु भएको स्थानीयहरूले जानकारी दिएका छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 मर्दीमा पनि बिहिबारबाट निरन्तर हिमपात भइरहेको हाई क्याम्प स्थित डबल भ्यू गेस्ट हाउसका सञ्चालक सुखबहादुर तामाङले जानकारी दिए।
हिमपातपछि त्यहाँको चिसोका कारण जनजीवन कष्टकर भएको छ। तर लामो समयदेखि सुक्खा रहेका ठाउँहरूमा हिमपात भएकाले कृषि क्षेत्रलाई भने फाइदा पुग्ने स्थानीय कृषकहरूको भनाइ छ।
नेपालको राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङ बुर्तिबाङ सडक खण्ड निर्माण थालेको 2 दशक पूरा हुँदा पनि कामले राम्रो गति लिन सकेको देखिँदैन। ठेकेदारको लापरवाहीका कारण राष्ट्रिय गौरवको यो लोकमार्गको निर्माण कहिले सकिन्छ टुङ्गो लागेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अहिले सुस्त गतिमा अगाडि बढेको छ, जसका कारण जिल्लाका 5वटा पालिकाका जनताको आवागमन कष्टकर बनिरहेको छ। सडक व्यवस्थित नहुँदा यस खण्डमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुँदा यस क्षेत्रका जनताले सास्ती बेहोर्नु परिरहेको छ। लोकमार्ग आयोजनाका ठेकेदारलाई पटक पटक सम्पर्क गरी जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रमुख र संसदले समेत ध्यानाकर्षण गराए पनि समस्या यथावत रहेको छ। जिल्ला प्रशासन कार्यालय बागलुङले आगामी 2078 जेठभित्र काम पूरा नगरे ठेकेदारलाई कालो सूचीमा राख्न पहल गर्ने भएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताएका छन्।
काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। मेडी नेपाल हेल्थ केयर प्रालीको आयोजनामा काठमाडौँको कालोपुलमा 23 गतेदेखि 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। सबै मानिसको अस्पतालसम्म पहुँच नभएको र सानोतिनो समस्यामा अस्पताल नजाने चलन भएकाले नियमित चेक जाँच गर्ने र स्वास्थ्यको ख्याल राख्ने बानीको विकास गराउनका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको मेडी नेपाल हेल्थ केयर प्रालीका सञ्चालक समिति सदस्य सुजन अधिकारीले जानकारी दिए। स्वास्थ्य शिविर माघ 25 गतेसम्म बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म सञ्चालन हुने अधिकारीले जानकारी दिएका हुन्। दुईजना वरिष्ठ डाक्टरहरूले चेक जाँच गर्ने उनको भनाइ छ। स्वास्थ्य शिविरमा ब्लड प्रेसर, सुगर, ज्वरो, तौल लगायत चेक जाँच गरिने जनाइएको छ।
फिलिपिन्सका दुईजना महिलाहरूको सहयोगमा धरान वडा नम्बर 16 का सुत्केरी महिलाहरूलाई पौष्टिक खाद्य सामग्री तथा बच्चा र आमालाई न्यानो कपडा वितरण गरिएको छ। धरान हेल्पिङ ह्यान्डको सहकार्यमा धरान 16मा रहेका 2 महिनासम्मका 11 जना सुत्केरी महिलाहरूलाई 25 केजी चामल, तेल, गेडागुडी, ज्वानो, राजमा, लुगा धुने नुहाउने साबुन, ब्ल्याङ्केट लगायतका 5000 बराबरको सामग्री वितरण गरिएको छ। 2065 सालमा दुई फिलिपिनी महिलाहरू क्रिस्टी र कारी धरान आएका बेला यहाँका विपन्न तथा सुकुम्बासी क्षेत्रका सुत्केरी भएका महिलाहरूको अवस्था देखेपछि त्यही बेलादेखि हालसम्म वर्षेनी सुत्केरी महिलाहरूलाई सहयोग गर्दै आएको सहजकर्ता नरेश शाक्य बताउँछन्। क्रिस्टी केन्नोन आफै स्वास्थ्यकर्मी भएकी हुनाले धरानमा रहँदा 2065 सालदेखि नै धरानका विभिन्न स्थानमा MCH clinic camp सञ्चालन गरी सुत्केरी र बच्चाको चेक जाँच गर्ने गर्थिन् र पछि 2073 सालमा उनीहरू फिलिपिन्स पुगेपछि पनि सहयोग पठाउन छाडेकी छैनन्। विभिन्न रोगको उपचार तथा शल्यक्रिया गर्दा, दुर्घटना हुँदा तथा महिलाहरूको प्रसुतिको बेला रगतको अभावले कुनै पनि बिरामीको अकालमा मृत्यु हुन नपरोस् भन्ने उद्देश्यले लायन्स क्लबले रक्तदान कार्यक्रम गरेको छ। Lions Club of Dhaulagiri Baglung City Sir Leo Club of Dhaulagiri बागलुङको आयोजनामा रक्त सञ्चार केन्द्र बागलुङको सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। उक्त रक्तदान कार्यक्रममा 13 जना भन्दा बढी व्यक्तिले रक्तदान गरेका छन्। लायन्स क्लबका अध्यक्ष जयराम भारीले क्लबले रक्तदान लगायतका सामाजिक कार्यहरू गर्दै आइरहेको र बढ्दो कोरोना संक्रमणका कारण देशभर रगत अभाव भइरहेका बेला बिहिबार रक्तदान कार्यक्रम आयोजना गरेको बताएका छन्। यस्तै क्लबले रगत अभावका कारण कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रम गर्दै आएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।